11 पदले चाहिँ के भन्छ अरे, ख्रीष्ट नै मण्डलीको जग हुनुहुन्छ भन्छ हैन। त्यही भएर अनि यो जुन आउने पदहरूले चाहिँ के भन्छ, हाम्रो कामहरू चाहिँ त्यहाँ छर्लङ्ग हुनेछन् हैन। त्यहाँ वर्क्स will be manifested भनेर चाहिँ त्यहाँ अनि यो कुराहरू गरेको हामी देख्छौँ। अनि काम चाहिँ हाम्रो कहाँ देखिन्छ भन्दाखेरि चाहिँ न्यायमा देखिन्छ है। अनि त्यही कुरा भनेको छ उपदेशक 12:14 यसरी भनेको छ, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब भनेको छ है। अब यो न्यायको बारेमा कुरा गर्दैछ है। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हरेक कुरा चाहिँ त्यो छर्लङ्ग सब कुराको चाहिँ न्याय गर्नुहुनेछ भनेको छ है। त्यही भएर हाम्रो काम चाहिँ कहाँ देखिन्छ, हामीले गरेको कामहरूको भन्दाखेरि चाहिँ न्यायको दिनमा चाहिँ सबै कुरा प्रष्टसँग छर्लङ्गै देखिनेछ भन्ने कुराहरू चाहिँ अनि बाइबलले हामीलाई भन्छ है त। त्यही भएर हामीले शरीरमा के गर्यो त्यो कुरा चाहिँ हामीले पाउनेछौँ भनेर चाहिँ बाइबलले भन्दछ है त। दोस्रो कोरिन्थी 5:10 यसरी लेखेको छ, दोस्रो कोरिन्थी 5:10, किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल चाहे खराब आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु देखा पर्नुपर्छ भनेको छ है। त्यही भएर यो अनि यो पद पनि के गर्छ, ठ्याक्कै त्योसँग मिल्छ है, न्यायसँगै मिल्छ। त्यही भएर हामीले जे गरेका छौँ शरीरमा हामीले गरेका हरेक कुराहरूको चाहिँ के त प्रतिफल पाउनको लागि चाहिँ हामीले ख्रीष्टको न्याय आसनको सामु चाहिँ हामी देखा पर्नेछौँ भनेर चाहिँ जुन यो ख्रीष्टको न्याय आसनको बारेमा विशेष गरी अनि पहिलो कोरिन्थी 3:11-15 हामी त्यो कुरा चाहिँ हामी यो पदसँग पनि म्याच भएको हामी देख्छौँ है त। त्यही भएर अब यो चाहिँ के को बारेमा कुरा गरेको भन्दाखेरि चाहिँ हाम्रो जुन मेन टेक्स्टमा जाउँ है त, मेन पदमा पहिलो कोरिन्थी 3:11 अब यो 3:11-15 चाहिँ के को कुरा गरिरहेको छ यहाँ भन्दाखेरि चाहिँ ख्रीष्टको न्याय आसनको बारेमा कुरा गरिरहेको छ है। त्यही भएर बाइबलमा अब धेरैजनाले भन्छ एउटै न्याय छ भन्छ, तर बाइबलमा विभिन्न न्यायहरू छन् है, विभिन्न न्यायहरू छ बाइबलमा। ख्रीष्टको न्याय आसन भनेको छुट्टै न्याय हो है, सेतो सिंहासनको न्याय भनेको छुट्टै न्याय हो, अनि राज्यहरूको न्याय भनेको छुट्टै न्याय हो। विभिन्न न्यायहरू छन् बाइबलमा है। त्यो मध्ये यो पनि के हो, एउटा न्याय हो। अनि यो भनेको विश्वासीहरूको न्याय हो, त्यो भनेको चाहिँ ख्रीष्टको न्याय आसन भनेर भनेको छ है त। त्यही भएर अनि यो पद चाहिँ के गरेको छ, उपदेशकको पद र अनि दोस्रो कोरिन्थी 5:10 ठ्याक्कै त्यो कुराहरू मिलेको छ। र यो चाहिँ के को बारेमा कुरा गरेको भने हामी चाहिँ ठ्याक्कै यहाँ थाहा पाउन सक्छौँ, यो चाहिँ ख्रीष्टको न्याय आसनको बारेमा कुरा गरेको हो, जहाँ चाहिँ विश्वासीहरूको न्याय हुन्छ है त, अविश्वासीको न्याय हुँदैन। त्यही भएर हाम्रो मण्डलीको चाहिँ फाउन्डेसन है, हाम्रो मण्डलीको जग चाहिँ को हुनुहुन्छ अरे, येशू ख्रीष्ट हुनुहुन्छ है। त्यही भएर उद्धार पाएको मानिसहरूको मात्रै त्यहाँ चाहिँ न्याय हुन्छ भन्छ है। त्यही भएर उद्धार नपाएको मानिस चाहिँ ख्रीष्टको आसनमा पुग्दै पुग्दैन है। त्यहाँ प्रतिफल पाउनु त टाढाको कुरा होइन, उनीहरूले उद्धार पनि पाएको छैन येशू ख्रीष्टलाई नपाइकन त। त्यही भएर न्याय आसनमा पुग्ने मानिसहरू भनेको चाहिँ उद्धार पाएका मानिसहरू हो, उनीहरूले चाहिँ आफ्नो कामको प्रतिफलहरू पाउने हो है। त्यहाँ चाहिँ अब तपाईँले त्यसमाथि बनाउन थाल्नुहुन्छ है। अब तपाईँको जग बसालिसक्यो, तपाईँको जग चाहिँ येशू हो होइन। अब तपाईँले सुरु गर्नु पर्यो, अब तपाईँले के बनाउने त्यहाँमाथि भन्ने कुरा चाहिँ अब तपाईँको हातमा है त। त्यही भएर अब तपाईँले सुरु गर्नुहुन्छ है त। अब यहाँ 12 लेखेको छ, अब कसैले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ भनेको छ। अब यहाँ के के कुरा देखाएको छ, बनाउने कुरा चाहिँ सुन चाँदी रत्नहरू काठ घाँस पराल भनेको छ है। अब यति भनेको चाहिँ यो बनाउने कुराहरू हो है। अब तपाईँले के चाहिँ हालेर तपाईँले बनाउनुहुन्छ, के के कुरा हालेर चाहिँ तपाईँले बनाउनुहुन्छ भनेको छ है। त्यही भएर यहाँ चाहिँ अब उच्चदेखि तल्लो पदसम्म लैरहेको छ है। सुन भनेको चाहिँ उच्च कुरादेखि चाहिँ यहाँ तल्लो भुससम्म परालसम्म चाहिँ पुऱ्याइरहेको छ है त। सुन चाँदी रत्नहरू तल तल झर्दै गइरहेको छ, काठ घाँस पराल है त। अब तपाईँले के चाहिँ बनाउनुहुन्छ त्यो जगमा होइन? तपाईँले ख्रीष्टमा अब उद्धार पाउनुभयो, तपाईँको जग चाहिँ ख्रीष्टमा बसालिसक्यो, अब तपाईँले चाहिँ के बनाउनुहुन्छ त्यहाँ भन्ने कुरा चाहिँ के त यहाँ देखाइएको छ है। अब यसको मतलबहरू चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु है त। अब सुनले चाहिँ के गर्छ, ईश्वरत्वलाई जनाउँछ है त। सुनले चाहिँ ईश्वरत्वलाई जनाउँछ। अब हामीले जुन यहुदीहरूको मन्दिर हामीले देख्छौँ, पुरा धेरै जसो सबै कुरा सुनले नै बनेको हुन्छ, किनकि त्यसले के गर्छ, एकदमै ईश्वरत्वलाई जनाउँछ है त। अनि पाल, भेट हुने पाल पनि के थियो, धेरै जसो सबै कुराहरू चाहिँ सुनले नै बनेको कुराहरू हामी देख्छौँ। अनि स्वर्गमा सडकहरू कस्तो छ, सुनको नै छ है। अनि धेरै जसो सबै कुराहरू चाहिँ के गर्छ, सुनले चाहिँ के गर्छ, ईश्वरत्वलाई जनाउँछ है त। त्यही भएर तपाईँले जति परमेश्वरको ईश्वरत्वको तपाईँले चाहिँ दिनुहुन्छ, त्यति नै तपाईँले के गर्नुहुन्छ, सुन चाहिँ तपाईँले आफ्नो जगमाथि निर्माण गर्नुहुन्छ है त। अनि चाँदीले चाहिँ के गर्छ भन्दाखेरि छुटकाराको मोल रूपमा रिप्रेजेन्ट गर्छ है त यसले चाहिँ। त्यो गन्तीको पुस्तकमा पनि त्यही भनेको छ, चाँदी दिएर के गरेको छ उनीहरूले त्यो छुटकाराको मोल तिरेको छ है त। त्यो कुराहरू चाहिँ हामी देख्छौँ। पहिलो पत्रुस 2:4-5 मा, पहिलो पत्रुस 2:4-5 मा यसरी लेखिएको छ, उहाँका अर्थात् जिउँदो पत्थरहरू कहाँ आएर जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो तर परमेश्वरका निम्ति चुनिनुभएका निम्ति चुनिनुभएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीहरूको समाज बनिँदै जान्छौ भनेको छ है। अब यो रत्नहरू भनेको प्रिसियस स्टोन्सहरू भनेको के हो? मानिसहरू, मण्डलीको मानिसहरू। त्यही भएर भनेको छ तिमीहरू के जीवित पत्थरहरू भनेको चाहिँ मानिसहरू है, मण्डलीलाई जनाउँछ है त, मानिसहरूलाई जनाउँछ। त्यही भएर यदि कसैले तपाईँलाई ख्रिस्टमा चाहिँ, तपाईँले चाहिँ कसैलाई ख्रिस्टमा डोराउनु भयो, उसलाई चाहिँ ख्रिस्टमा तपाईँले चाहिँ उद्धार दिनको लागि सहायता गर्नुभयो भने चाहिँ त्यो तपाईँको के हो? रत्न हो एउटा है, त्यो तपाईँको चाहिँ प्रिसियस स्टोन हो है त। त्यही भएर अनि त्यसले चाहिँ के गर्छ, त्यो चाहिँ तपाईँको अनि रत्नहरूमा गनिन्छ है त। अनि त्यही भएर चाहिँ अब धेरै मान्छेहरूले चाहिँ इनाम गुमाउँछ, इनाम गुमाउँछ भनेको त्यो भनेको के भन्दाखेरि तपाईँले आफ्नो मानिसहरू गुमाउनु भयो है। तपाईँले यदि कसैलाई ख्रिस्टमा ल्याउनु भएको छ भने त्यो तपाईँले गुमाउनु सक्नुहुन्छ, त्यो मानिसलाई तपाईँले गुमाउनु भयो भने तपाईँले आफ्नो इनाम गुमाउनुहुन्छ है त। त्यही भएर मत्ती 7:6 भनेको छ, मत्ती 7:6 है त, यसरी लेखेको छ, जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ, न त तिमीहरूले आफ्ना मोतीहरू नै सुँगुरहरूको अघि छर, नत्र त तिनीहरूले आफ्ना खुट्टाले तिनलाई कुल्चिमिल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्यातचुत पार्लान् भनेको छ है। अब यो पदको अर्थ के हो त हामी हेरौँ है त। अब यो मोतीको दाना भनेको चाहिँ यो विश्वासीहरू हो है त। अनि यो कुकुरहरू र सुँगुरहरू भनेको चाहिँ यो चाहिँ झुटा शिक्षकहरू हो है त। त्यो कुरा हामी हेर्छौँ है त दोस्रो पत्रुसमा है त, त्यसको कन्टेक्स्ट अझै राम्रोसँग हेर्छौँ है त। त्यही भएर जे पवित्र छ त्यो सुँगुरको अगाडि नफाल भनेको चाहिँ तपाईँको पवित्र जनहरूलाई चाहिँ के गर्नुहोस्, भड्केर जान नदिनुहोस् झुटा शिक्षकहरूतिर है। त्यो भनेको चाहिँ त्यसको अर्थ चाहिँ त्यो दोस्रो पत्रुस 2:1 मा, दोस्रो पत्रुस 2:1 यसरी लेखेको छ, तर जसरी मानिसहरूको बीचमा झुटा भविष्यवक्ताहरू हुन्थे त्यसरी नै तिमीहरूको बीचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षकहरू भित्र हुल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउनेछन् भनेको छ। अब यसको सन्दर्भ के छ? झुटा शिक्षकहरूको बारेमा कुरा गरिरहेको छ है। अब 22 पदमा जाउँ हामी है त। 22 पदमा लेखेको छ, तर यस सत्य उखान मुताबिक तिनीहरूलाई भएको छ, कुकुरहरू फेरि आफ्नै छातपट्टि फर्क्यो र नुहाइएको भुनी फेरि आहाल खेल्न फर्क्यो भनेको छ है। त्यही भएर यो भनेको चाहिँ के हो? झुटा शिक्षकतिर चाहिँ के गरेको छ अनि झुटा शिक्षकलाई चाहिँ जनाइरहेको छ है। त्यही भएर यहाँ छ कुकुर र सुँगुरलाई चाहिँ के गरेको छ, झुटा शिक्षक भनेर चाहिँ जनाइरहेको छ है। त्यही भएर त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि मत्ती 7:6 अर्थ चाहिँ तपाईँको मानिसहरूलाई चाहिँ के त झुटो शिक्षाहरूतिर नधकेल्नुहोस् है, जान नदिनुहोस् भनेको छ। त्यही भएर त्यो मानिसहरूको लागि चाहिँ जिम्मेवार चाहिँ तपाईँ हामी हुनुपर्छ। त्यही भएर यदि कसैलाई तपाईँले डोराउँदै हुनुहुन्छ भने उसलाई चाहिँ झुटो शिक्षाबाट चाहिँ सतर्क राख्नुहोस् है। ऊ तर्केर झुटो शिक्षामा गयो भने चाहिँ के हुन्छ, तपाईँले चाहिँ आफ्नो इनाम गुमाउनु हुनेछ। त्यही भएर सुँगुर, कुकुर र सुँगुरको अगाडि नफाल भनेको चाहिँ त्यो हो है। जे पवित्र छ भने तपाईँको पवित्र जनलाई चाहिँ त्योतिर जान नदिनुहोस् भनेको छ। अनि त्यही भएर अब बाँकी रह्यो के के कुरा बाँकी रह्यो, हाम्रो मेन टेक्स्टमा जाउँ, पहिलो कोरिन्थी 3 को। अब बाँकी रह्यो काठ, घाँस र पराल है त। अब यसको अर्थ चाहिँ के हो? यसको अर्थ भनेको मरेका कामहरू हो है। हिब्रू 9:14 मा, हिब्रू 9:14 है त, हिब्रू 9:14 यसरी लेखेको छ, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले जीवित परमेश्वरको सेवा गर्नका निम्ति तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त भनेको छ है। त्यो चाहिँ मरेका कामहरू हो है त। अब मरेका कामहरू चाहिँ के हो भन्दाखेरि जसको चाहिँ अर्थ केही पनि हुँदैन, जसको भ्यालु केही पनि छैन, जिरो है, जिरो। जुन काम चाहिँ हामीले आफ्नो शरीरको इच्छा पुरा गर्नको लागि गर्छौँ है, त्यसलाई भन्छ मरेको काम है। जुन चाहिँ परमेश्वरको लागि होइन, तर हामीले आफ्नो इच्छा पूर्तिको लागि गर्छौँ नि, त्यो काम भनेको चाहिँ मरेको काम हो। हामीले केही कुरा परमेश्वरसँग माग्छ, आफ्नो इच्छाको लागि मात्रै माग्छौँ होइन, आफ्नो इच्छाको लागि मात्रै केही काम गर्छ भने परमेश्वर त्यहाँ संलग्नै हुनुहुन्न भने त्यो चाहिँ मरेको काम हो। त्यो भनेको चाहिँ काठ के अरे काठ घाँस पराल है त, त्यो भनेको चाहिँ त्यस्तो काम हो, त्यो चाहिँ मरेको कामहरू हो है त। 3:13 यसरी लेखेको छ, किनकि त्यस दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ, अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ भनेको छ है। त्यही भएर हामीले देख्यौँ है कुन कुन चाहिँ के काम हो भन्ने कुरा हामीले देख्यौँ होइन त। सुन चाँदी अनि बहुमूल्य पत्थरहरू होइन, रत्नहरू, र त्यहाँपछि के आयो,
काठ घाँस पराल।
काठ घाँस पराल होइन त। अब त्यो सबै कामहरू हामीले हेऱ्यौँ त, त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ हामीले जान्यौँ होइन त। अब त्यही भएर यहाँ 13 पदले भनेको छ त्यो सबै काम चाहिँ के हुन्छ, त्यो त्यस दिन चाहिँ त्यस दिनले त्यो काम देखाउनेछ है। तपाईँले अब के के बनाउनु भएको छ आफ्नो जगमा, कुन कुन काम तपाईँले बनाउनु भएको छ, अब त्यस दिन चाहिँ त्यो सबै प्रकट गरिनेछ भनेको छ है। That will be manifested भनेको छ, त्यो आगोद्वारा प्रकट गरिनेछ भनेको छ है। अनि त्यो हरेक काम कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ भनेको छ है। त्यही भएर तपाईँ आफ्नो काम लिएर अब कहाँ जानुहुन्छ, तपाईँले आफ्नो कामलाई चाहिँ आगोमा हाल्नुहुन्छ, त्यो काम चाहिँ के गर्छ अब आगोले जाँच गर्छ है त। आगोले जाँच गरेपछि अब के के कुरा जल्दैन भन्ने कुरा चाहिँ तपाईँ हामीले थाहा पाउन सक्छौँ है त। के के जल्दैन, सुन जल्दैन, चाँदी जल्दैन, रत्नहरू जल्दैन, तर के हुन्छ, काठ जल्छ अनि घाँस पनि जल्छ, पराल पनि जल्छ है।
सबै जल्छ।
त्यही भएर यो भनेको सिम्पल कुरा छ होइन, यहाँ छर्लङ्गै देखाइदिएको छ। तपाईँको काम चाहिँ के हुन्छ, आगोद्वारा जाँचिन्छ है। त्यही भएर तपाईँको चाहिँ होइन, तपाईँको काम चाहिँ के त सबै आगोद्वारा जाँचिनेछ भनेको छ। त्यही भएर जे जे बाँकी रहन्छ त्यो चाहिँ तपाईँको इनामहरू हो भनेर भनेको छ है त। त्यही भएर 14मा लेखाएको छ, कसैको काम जो उसले त्यस जगमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ भनेको छ है त। अब जे जे कुरा जल्दैन, जे जे कुरा बाँकी रह्यो के त त्यो नै के हो, उसको चाहिँ इनाम हो भनेर भनेको छ है त। अनि 15मा लेखेको छ, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो भनेको छ है त। त्यही भएर यहाँ भनेको छ, अब जसको काम चाहिँ के त जलिजान्छ उसले चाहिँ के भोग्नुपर्छ अरे, नोक्सानी भोग्नुपर्छ भनेको छ है त। उसले चाहिँ केही पनि पाउँदैन भनेको छ है त। उसले चाहिँ हानि भोग्नेछ, तर ऊ आफै चाहिँ के गर्नेछ अरे, बाँच्नेछ भनेको छ, तर आगोबाट भएर उम्के जस्तो भनेको छ है त। त्यही भएर अब यो चाहिँ एकदमै उद्धार गुम्न सक्दैन भन्ने पनि एउटा चाहिँ हो स्ट्रङ पद हो है त, बाइबलको पद। हामी यहाँ देख्छौँ उसको काम चाहिँ जाँच्यो, तर ऊ चाहिँ के भयो, त्यसबाट चाहिँ उम्क्यो ऊ चाहिँ है, ऊ आफै चाहिँ बाँच्नेछ भनेको छ है। त्यही भएर यहाँ उद्धार गुम्न सक्दैन भन्ने कुरा चाहिँ हामी देख्छौँ। एउटा विश्वासी, एउटा उद्धार पाएको विश्वासीको चाहिँ के हुन्छ, उसको कामको चाहिँ अनि जाँच हुन्छ है, त्यो चाहिँ इनामको लागि जाँच हुन्छ है। अनि उसले गरेको त्यो मृत कामहरूको चाहिँ के हुन्छ, केही पनि उसले पाउने छैन है त। त्यही भएर भनेको छ, तर तपाईँको कामहरू चाहिँ के जान्छ, आगोद्वारा जाँचिन्छ, तर तपाईँ चाहिँ के गर्नुहुन्छ, बाँच्नुहुनेछ भनेको छ। अब क्याथोलिकले चाहिँ, कति क्याथोलिकहरूले चाहिँ यसलाई के भन्छ, पर्गेटरी भन्छ। अब पर्गेटरी भनेको चाहिँ के हो भन्दाखेरि उद्धार पाएको मानिस पनि त्यहाँ गएर एकछिन जल्नुपर्छ, जलेपछि उसको पाप शुद्ध पारिन्छ, अनि पारेपछि अनि बल्ल चाहिँ ऊ त्यसरी निस्किन पाउँछ भन्ने खालको चाहिँ उनीहरूको कन्सेप्ट छ है त। क्याथोलिक्सहरूको चाहिँ जल्न पर्छै पर्छ, मरेपछि नि कोही पनि ऊ छैन, जल्नुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ के हो, त्यो सिद्धान्त छ उनीहरूको चाहिँ। त्यही भएर यहाँ भनेको छ, अनि यो चाहिँ के हो, कामहरू जलेको चाहिँ के हो, कामहरू जलेको है, हामी जलेको चाहिँ होइन। अनि यो चाहिँ अनि आगोद्वारा चाहिँ उद्धार पाएको नि होइन है। तर यहाँ के भनेको छ, तर आगोबाट भएर उम्के जस्तो भनेको छ है, बट विदाउट टचिङ फायर भनेको छ है। त्यही भएर अब हामी इक्जाम्पलमा जाउँ त, कसरी बुझ्ने यसलाई चाहिँ भन्दाखेरि पहिलो पत्रुस 3:20 यसरी रहेछ, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहाका दिनहरूमा जब त्यो जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए भनेको छ है। अब यहाँ के भनेको छ, पानीद्वारा बचाइए भनेको छ। अब यिनीहरू बचाइँदाखेरि पानी छोएर यिनीहरूको उद्धार भयो कि पानी नछोइकन यिनीहरूको उद्धार भयो?
नछोइकन।
तर के भनेको छ यहाँ, पानीद्वारा बचाइए भनेको है। उनीहरूले पानीलाई छोयो त? छोएन नि होइन, विदाउट टचिङ वाटर होइन। त्यस्तै यहाँ पनि के भनेको छ, आगोद्वारा बचाइए भन्न खोजेको चाहिँ आगोद्वारा चाहिँ के गर्यो, बाँच्यो भनेको छ।
उसलाई चाहिँ के गर्न सकेन, त्यो आगोले छुन सकेन है। त्यही भएर यहाँ भन्नु खोजेको अर्थ चाहिँ त्यो है। त्यही भएर पहिलो कोरिन्थी 3:15 चाहिँ त्यो भने तर आगोबाट भएर उम्के जस्तो भनेको छ, त्यो भन्न खोजेको है त, विदाउट टचिङ the fire. त्यही भएर कामहरू चाहिँ जलिगयो, तर के गर्यो उसले आफूले आफूलाई चाहिँ बचायो भनेको छ है त। त्यही भएर यो कुरा चाहिँ हामी क्लियर हुन सक्छौँ है त।